यदि तपाईँको छोरा छोरी आफन्तहरू जापानमा प्रवेश गर्दै हुनुहुन्छ भने कृपया तपाईँको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। भिडियो लामो हुन सक्छ, अन्तिमसम्म हेरेर तपाईँको जिज्ञासा कमेन्टमा लेख्नुहोला र भिडियोलाई सेभ पनि गर्नुहोला भन्न चाहन्छु र एकचोटि यो भिडियो सुन्नुहोस्।
हुँदैछ भनेर यसरी भने हुन्छ नि, किन म्यासेजको न रेस्पोन्स गर्न न केही रेस्पोन्स गर्न एउटा हुन्छ नि मान्छे भर।
तिमी जस्तो बनिन्द्रहरूको काम गर्दा टाइम लाग्दैन। के गर्ने तेरो दिनदिनै खुट्टा धुने?
खुट्टा धुनी त्यत्रो पैसा लिएपछि मान्छेको जिन्दगीसँग खेलबाड गर्नुपर्छ?
तेरो पैसाले जिन्दगी बन्छ यहाँ?
पैसाले नबन्ने भए किन लिगेको त?
फोकटमा दिएको छ हामीलाई। तेरो कम्पनी तिमी जस्ता बाँदरहरूको लागि हामीले काम गर्दैछ।
फोकटमा दिएको छ।
के छ?
बाँदरहरूको लागि हाम्रो
बोल्ने अनुशासन छैन, केही छैन।
अनुशासनको कुरा सिकाउनु पर्दैन दाइ।
ल तेरो डकुमेन्ट फिर्ता भयो है, ल कहाँ तेरो?
डकुमेन्ट अब आएर डकुमेन्ट फिर्ता गरेर हुन्छ?
जा, तेरो बोलीले गर्दा फिर्ता भयो। काम त म तेरो गर्दै थिएँ, बुझिस् न?
बोलीले फिर्ता हुन्छ कि के हुन्छ? देश सबै जान्छ नि फेरि याद गर्ने।
ल ए के जा जा।
तैँले मात्रै चिने छैनस्, तँ नै भन्दै मैले यति धेरै रेस्पेक्ट गरेर बोल्दा सोझो देखेर हेपेको मलाई।
जा। होइन, तेरो तैँले बोले तेरो त के हो? तिमी जस्ता के सोधो हुने? तिमी जस्ता सोधो हुन्छ?
सोझो अरूले कस्तो कस्तो म्यासेज गरे थाहा छैन मलाई, सबैलाई एक एकलाई चिनेको छु, कति एकजनाको मात्रै भन्ने सोचे र।
ल भयो, फाइनल भयो तेरो। ल मैले बुझेँ ल।
दोस्त, यो दृश्य जुन जापानमा एकजना नेपालीले नेपालीलाई यति धेरै शोषण गरिरहेका छन्, जुन पछिल्ला दिनहरूमा जापानमा विद्यार्थीहरूको सङ्ख्या एकदमै बढ्दो छ, तर जापानमै भएका नेपालीले नेपालीलाई यति धेरै शोषण गरेका छन् कि त्यो भनिसाध्य छैन। यहाँ तपाईँको कसैको दुःखलाई यी सामाजिक सञ्जालमा राख्ने हो भने यति धेरै गुनासो आउँछ कि त्यो भनिसाध्य छैन। हेर्नुहोस् त, जुन नेपालबाट अध्ययन गर्नको लागि जापानमा आउने कलिला भाइ बहिनीलाई काम लगाइदिन्छु भनेर मोटो रकम जुन असुल्नेको सङ्ख्या एकदमै बढ्दो छ। भिजा लगाइदिन्छौँ, विभिन्न किसिमको भिजा लगाइदिन्छौँ भनेर पैसा असुल्ने तर तपाईँको काम चाहिँ नगरिदिनेको सङ्ख्या एकदमै बढ्दो छ। एकजना बहिनी जसले भिजा लगाइदिन्छु भनेर पैसा लिए तर भिजा लगाइदिएनन्, अन्तत यसरी थर्काइरहेका छन्, यसरी गाली गरिरहेका छन्। हेर्नुहोस् त, त्यसैले यदि तपाईँको छोरा छोरी आफन्तहरू जापानमा आउँदै हुनुहुन्छ भने कृपया सबैभन्दा पहिलो कुरा तपाईँले जापानिज भाषा राम्रोसँग अध्ययन गरेर आउनुहोस्। यदि जापानमा आइसकेपछि तपाईँले कुनै पनि काम गर्दा एकदमै बुझेर तपाईँको आफन्त छरछिमेकी होइन, तपाईँले चिनेको मान्छे जापानमा छ भने उसँग परामर्श लिएर मात्रै तपाईँले चाहिँ काम गर्नुहोला। एकदमै जुन जापानमा काम लगाइदिन्छु भन्ने तर कामै नलगाइदिने, पैसा चाहिँ लिएर फरार हुनेको सङ्ख्या एकदमै बढ्दो छ। जुन तपाईँको चाहिँ चरम शोषण, नेपालीले नेपालीलाई चरम शोषण गर्नेको सङ्ख्या एकदमै बढ्दो छ। त्यसैले तपाईँको छोराछोरी जापानमा आउँदै हुनुहुन्छ भने कृपया सबैभन्दा पहिलो कुरा तपाईँले भाषा एकदमै राम्रोसँग पढेर आउनुहोस्। त्यसपछि तपाईँकै विद्यालयको टिचरसँग एकदमै परामर्श गर्नुहोस् सक्दो होइन। अब कामको हिसाबले तपाईँले चिनेको मान्छेसँग परामर्श लिएर काम गर्दा एकदमै राम्रो हुन्छ। तर जापानमा यो पछिल्लो दिनमा यस्तो बिगबिकीहरू एकदमै फैलिएको छ।